त्यसरी हो भनेर नरेशजीले चाहिँ त्यो टेक्स्टहरू सहित प्रुफहरू सहित न्यायाधीशलाई भोलिको मोसनमा चाहिँ राख्ने भन्ने कुरा छ रे। त्यसो हुँदा चाहिँ उतापट्टिको लयरहरूले चाहिँ, डिफेन्डेन्ट लयरहरूले चाहिँ नरेशलाई प्रहरीले भनेअनुसार काम गर्दाखेरि पनि बदनाम गर्न खोजियो र 81 एरेस्ट गरियो भनेर चाहिँ त्यो पनि लगाएको रे।
डिके कोमामा जानुभयो अरे। आयो, यहाँ धेरैजनाले भन्दै हुनुहुन्छ तपाईँहरू दुईजनाको कस्तो फेस उस्तै उस्तै भन्नुहुन्छ, धेरैजनाले भन्नुहुन्छ त्यो कुरा चाहिँ।
होइन, ए हो र?
अब रब्ने बनादी जोडी होला नि त,
होइन, डिके भाइसँग त बेग्लै मेसेजमै कुरा गरौँ न हामी, के भयो त, फेसबुकमा आए पनि हुन्छ, च्याटमा आउँ न, के यो गरिरहनु पर्छ र हो। हामी विषयवस्तुहरू घटनाहरू भइरहेका हुन्छन् समाजमा, यो मात्र विषय होइन, अरू पनि धेरै कुराहरू हुन्छ होइन। यो केसमा त मैले त जे घटना घट्छ त्यो अनुसारले भन्ने त हो नि, मैले मिलाएर भन्न त पाउँदिनँ नि त, मिलाएर भन्यो भने त कुराहरू ऊ हुन्छ।
फेस उस्तै लाग्यो भन्नुहुन्छ, धेरैजनाले भन्नुहुन्छ। अनि एकदम अब हस्बेन्ड वाइफ साह्रै धेरै मिल्यो भने चाहिँ बानी बेहोरा पनि उस्तै उस्तै हुन्छ अरे, अनि अनुहारहरू पनि उस्तै उस्तै देखिन थाल्छ अरे भन्छन् है, त्यही भएर पनि होला।
होइन, भोलि मोसन छ भन्ने कुरा के गलत हो र? जे कुरा आएको छ त्यो न भनिएको छ होइन। अरू केही त्यस्तो थप कुराहरू भएदेखि होइन डिके भाइ अथवा अरू साथीहरू यहाँहरू पनि लाइभमा आएर सबै राखिदिनुहोस् न, हामी त्यहाँ आउँला, तपाईँहरूको कुरा पनि लिउँला, अथवा चाहिँ टु the point डिटेलमा पठाइदिनुहोस्, त्यो कुरालाई पनि म पढ्छु होइन। त्यसरी पो हो त, हामीले इन्टरेक्टिभ हुने अलिकति पोजिटिभ सेन्सबाटै जाँदा भइहाल्छ नि। खालि मलाई धेरै राम्रो दाइ भनेर प्रशंसा मात्र न
सत्य के हो बुझेर मात्र बोल्नु, लाज शरम छैन भन्दै हुनुहुन्छ आइयामा।
होइन, त्यस्तो कुराको लागि आएकै होइन यहाँ भाइ बहिनीहरू, त्यतापट्टि नजाउँ होइन। अब बन्डको लागि अघिल्लोचोटि अब डिके भाइ नै भन्नु न त, यस अगाडि बन्ड नदिएको चाहिँ के कारणले थियो त?
डिके पनि भट्ट रहेछ अरे। अब होइन, जे जे भए पनि सत्यको साथ दिनुहुन्छ सबैजनाले होइन। अब सबैका आफ्ना छोरीचेलीहरू हुन्छन् होइन, अब निर्दोषै रहेछन् भने छुट्नु पनि सक्नुहुन्छ होइन, त्यो त राम्रो हो।
हो नि, होइन, निर्दोष भए त न्याय अन्याय छुट्याएर निकाल्छ नि त अदालतले।
अब
यहाँ व्यक्तिको विरोध हुँदै होइन नि त। ममतालाई भेट्नु पर्यो, ममताले न्याय पाउनु पर्यो, जहाँ छ त्यहाँबाट निक्लिनु पर्यो भने हो। अब नरेशलाई सबै थाहा छ भने त भट्टाभट्टी त्यहाँ बताइदिएर ममता यहाँ छ, यस्तो छ, उस्तो गरिरहेछ, म अहिले गएर लिएर आउँछु, लु पुलिसहरूसँगै मसँगै आओ, म लिएर आउँछु भनेर उनले लिएर आयो भने त कहाँ के मुद्दा चल्छ त? यो सबै फासफुस नरेशले न्याय पाउनुपर्छ, उनले ममतालाई लिएर आइसके भनेर हामी नै नारा लगाइहालिन्छ नि होइन, सामाजिक अभियन्ताहरूले लगाइहाल्छ नि।
दाजुलाई यो केस चाहिँ धेरै लागेछ भन्दै हुनुहुन्छ। अब यस्तो एउटा छोरी चेली होइन, भोलि हाम्रो समाजमा चाहिँ यसमा लागि परेन भने भोलि अब त्यस्तो घटना फेरि पनि त दोहोरिन्छन् होइन। अनि यो चाहिँ यसलाई चाहिँ सत्य तथ्य चाहिँ होइन गर्यो भने भोलि अर्को मान्छेले त्यस्तो दुर्घटना गर्ने
होइन, 21 तारिकसम्म त हामीले 21 तारिकसम्म त ममताको खोजी हुनु पर्यो, ममतालाई न्याय हुनु पर्यो मात्र भनेको थियो।
त्यो भएर पनि हो।
हामीले नरेशको नाम पनि लिएको थिएन। जब 21 तारिकमा प्रहरीले नरेशको घर खानतलासी गर्यो, 22 तारिकमा नरेशले पक्राउ नै गर्यो। पक्राउ गरिसकेपछि नरेश पक्राउ परेका छैनन्, नरेश कति राम्रो मान्छे भनेर हामीले भन्नु त, नरेश पक्राउ परेका छन्, कस्टडीमा छन्, यो मुद्दा यसरी गइरहेछ, यसरी गइरहेछ भन्नु पर्यो नि त भाइहरू।
होइन, चासो राख्ने धेरैजना हुनुहुन्छ, त्यो कारणले पनि हो होइन, त्यो भएर पनि हो।
अनि फेरि हो, चासो राख्ने धेरै हुन्छ नि संसारभरि।
भोलि अब के हुँदैछ, अब के हुँदैछ भनेर धेरैजनाले सोधिरहनु भएको हुन्छ, कतिले म्यासेज गरिरहनु भएको हुन्छ, दाइ एकचोटि लाइभमा आइदिएर सबै कुरा भनिदिनु न भनिरहनु भएको हुन्छ, त्यही भएर पनि हो। अब जस्तो हजुरहरूलाई जसलाई चाहिँ अब यो विषयवस्तुमा चासो छैन भने त अब यसमा नहेर्दा पनि हुन्छ होइन।
हो
जसले चाहिँ चासो राख्नु भएको छ उहाँहरूको लागि हो, तर सोधिरहनु भएको छ, त्यही भएर पनि हो। यसलाई अन्यथा नलिनु होला होइन।
त्यही त। होइन, हजुरहरू सबैजना आफू पनि लाइभमा आएर बताउँदा हुन्छ होइन, तर प्रमाण चाहियो, प्रुफ चाहियो, के को लागि हो, के भयो होइन। अब हामी त यहाँ तथ्य प्रमाण सहितै बोलिरहेछौँ नि त। भोलि 2 बजे के पेशी छैन त? होइन, छैन भन्न भएन नि त। हो, यही कुरा नै सुनाउँदैछौँ। 2 बजे पेशी छ, सबैले रातो ड्रेस लगाएर जाने, ममताको न्याय के अरे जस्टिस फर ममता भनेर रातो ड्रेस लगाएर कोर्टमा जाने, कोर्ट अफिस भरिने, न्यायको लागि दबाब दिने, त्यही भन्नुभएको छ समुदायमा सबैतिर त्यो समाचार आएको छ भने मैले सुनाउनु परेन त, होइन?
thank you सबैजनालाई। स्टप this डोनेसन भन्दै हुनुहुन्छ।
त्यही त, सबै साथीहरू आउनुभएको छ।
अब कताको डोनेसन भन्नुभएको होइन, अब के को डोनेसन भन्नुभएको?
डोनेसन त 10-12 खालको डोनेसनको अहिले अभियान चलिरहेछ होइन। अब के को लागि डोनेसन भन्नुभएको, न्युयोर्कमा पनि एकजनाको त्यहाँ डोनेसनको अहिले चलिरहेको छ। अब हामी त सामाजिक अभियन्ता हो, समाजको कामलाई यता राखिदिने हो होइन।
अनि अक्टोबर क्विन हाम्रो बहिनी, ऊ पनि अक्टोबर क्विन, ऊ पनि नानी पनि लुइटेले हो हाम्रै।
हो नि त।
नमस्कार राधा बहिनी, नमस्ते सबैजनालाई नमस्कार छ है।
हजुर नमस्ते नमस्ते।
अहिले चाहिँ धेरैजना चाहिँ अब यो अब लाइभ भइरहेकोले हुनुहुन्छ, अनि कतिजनाको चाहिँ कमेन्टहरू पनि हेर्नलाई छिटो छिटो, अनि अब अलिअलि अब
छिटो चल्छ, फेरि आँखा देखिँदैन है, अलि बुढाबुढी मान्छे भइयो साँच्चै भन्दा।
होस्। अब सरिता प्यारी के छ हो खबर खाबर, मेरो साथी पनि आएछ।
ए हो र, लुइटेलजीको फ्यान हो भन्नुहुन्छ, हस् thank you. होइन यो के अरे जस्तो जे जे छ त्यो अनुसार हेरिदिउँ न, सल्लाह सुझावहरू पनि हजुरहरूले दिनै पर्छ होइन। अब कोही कोही साथीहरूले अलिकति क्रिटिकल पनि दिनुपर्छ।
हो
अब यहाँ एकजना नरेश भट्ट भनेरै आइडीबाट आइरहनु भएको छ होइन। अब यसरी फेक आइडीहरू चाहिँ नगरिदिउँ, आफ्नै नामबाटै तपाईँहरू राख्नुहोस् न। अब नरेशको नामबाट राखेर त्यो गरेर होइन, कि चाहिँ म फलानु हुँ तर नरेशको पक्षमा मैले चाहिँ यसरी काम गर्दैछु भनेर त्यस्तो तथ्य प्रमाण सहितै समाजमा आउँदा हुन्छ।
होइन, यस्तो उहाँले गर्न पाउनुहुन्छ नि त, त्यो त अब ऊ अहिलेसम्म अब एकदम 100% उसैले गरेको भन्ने कुराको पनि त प्रुफ भएको छैन। त्यसले गर्दा उसलाई पनि नराम्रो केही कुराहरू होइन, सबुतहरू केही कुराहरू देखेर ऊमाथि शङ्का लागेरै लगेको हो नि त, तर प्रुफ त भइसकेको छैन। गर्दाखेरि उहाँको पक्षमा पनि हुनु पाउनुहुन्छ नि त।
त्यही त, कमेन्टहरू अब चलेको चलेछ। अङ्कल आन्टी लभ मार्ट भन्नुभएको छ। ल ठिक छ साथीहरू, अब यो त्यति लामो लाइभ पनि होइन, अहिलेको अलिकति छोटो नै हो। त्यही हो, भोलिको केस अपडेट चाहिँ त्यही भइहाल्यो 2 बजेको लागि।
हजुर, कतै सुनेको ममताको बडी भेटियो भनेको के हो? बडी भेटिएको भन्ने कुराको जानकारी आएको छैन अहिले चाहिँ अफिसियल जानकारी।
होइन, त्यो भेटिएको भन्ने कुरा चाहिँ 27 तारिकदेखि नि उनी हराएको भनेर एउटा चाहिँ गलत तर्क ल्याउने कोसिस भएको थियो अस्ति नि। त्यो तर्क अब 31 तारिकमा सँगै बुढाबुढी बसेर खाना खाएको भनिसक्नु भएको छ नरेशजीले होइन। अब भन्दाखेरि 27 देखि नै हराएको, कालो कार चढेर गएको, त्यो कारवालाले कहाँ लग्यो भनेर
यता स्ट्रङ ममले भन्दै हुनुहुन्छ ममता मरेकी छैनन् होला सर भन्नुहुन्छ। अब भगवानै जाने होइन। अब पुलिसहरूले त होइन अफिसियल नो मोर भनेर त भनिसकेको छ होइन।
हो, पुलिसले नि भनेको कुरालाई हामीले आधार माने हो, हामी पनि अब आफैले जान्ने त होइन नि त,
अब त्यहाँ के हजुर नरेशले चाहिँ टिकटक चलाउन पाउँछ र भनेर भन्दै हुनुहुन्छ। पाउँछ के यस्तो यो मिडियाहरू यस्तोहरू सामाजिक सञ्जालहरूमा आउन मिल्छ भनेपछि अरू त्यो फेक आइडीबाट सर।
मिल्दैन नि। त्यही त, फेक आइडीमा जसले चलाउनु भएको हो, म नरेशको यस्तो रिलेटिभ पर्छु यो हो भनेर आइदिनु होला होइन। अब कतिपयले भनिरहेछन् फलानु महिलाले नरेशको आइडी चलाइरहेछ भनेर पनि कतिपयले भन्नुहुन्छ, महिला पनि मेसेज पठाउनुहुन्छ होइन।
आज अब सच्चीको साथमा सच्चीको कार्यक्रममा सबैजना आउनुहोला। त्यहाँ एकजना बहिनी उहाँले चाहिँ एकदमै नजिकबाट चाहिँ चिनेको बहिनीसँग चाहिँ धेरै कुराहरू उहाँले सोध्ने भन्ने होइन इन्टरभ्यू भइरहेको छ।
हो,
हजुरहरू पनि त्यहाँ जानु होला, धेरै कुराहरू त्यहाँबाट थाहा हुन्छ।
अब ती प्रमाणित नभएका कुरालाई फेरि ती ममता भेट्नेसँग सम्बन्धित कुरा पनि भएन नि त। जो पाए त्यहीको व्यक्तिगत कुरा उठाउने पनि हामीले होइन नि त। हामीले त जुन न्यायिक ममताको के छ यी मेजर मेजर विषयहरूमा मात्रै मैले हेरिरहेको हुन्छु होइन। त्यसले गर्दा साथीहरूले मसँग पनि कुनै त्यस्तो प्रमाणित नभएका कुराहरू सकेसम्म सेयर नगर्नु भए पनि हुन्छ होइन। र जो साथीहरू फेक आइडी चलाएर बडो यता र उता कुराहरू गर्नुहुन्छ त्यो नगरेकै राम्रो। तपाईँहरू आँटै गरेर आउनुहोस् न बाहिर
सच्चीको इन्टरभ्यू कति बेला छ भनेर सोधिरहनु भएको छ। त्यो
10:15 अब एकछिनमा हो, त्यही अमेरिकाको पूर्वीय समयमा।
चाहिँ अमेरिकाको टाइम चाहिँ 10। हजुर
त्यसो हुँदा यो फेक आइडी पनि तपाईँहरूले 8 तारिकदेखि सुरु गर्नुभयो। जब पुलिसले चाहिँ नरेश के अरे ममता हराएको आधिकारिक सूचना निकालेको पनि 8 तारिक हो। त्यो दिनदेखि, त्यसै दिनदेखि नरेश ह्याप्पी भएर चलाउन थाले त आइडी।
उनको नाममा होइन। त्यसो हुँदा अर्को जना कसले तपाईँहरूले चाहिँ गरिदिनु भएको छ त होइन? धेरै प्रमाणहरू त आइ पनि सकेका छन् होइन, समयमा ती कुराहरू खुल्लान् पनि।
यहाँ एकजनाले सोध्दै हुनुहुन्छ, लुइटेलजी हजुर चाहिँ एकदम म क्युरियस लागेर सोधेको, तपाईँ जतिखेर पनि यो न्युजै पढेर बस्नुहुन्छ भनेर सोध्दै हुनुहुन्छ। त्यो चाहिँ अब उहाँको चाहिँ अब प्रोफेसनल यो होइन, नेपालमा चाहिँ हो तर यहाँ चाहिँ होइन।
होइन, नेपालमा मिडियामा काम गरेको हो, यहाँ चाहिँ कम्युनिटी मिडिया मैले गर्छु होइन।
अब आफ्नो जब 9 to 5 जब गरेर।
म अब काम गर्ने भनेको इन्फर्मेसन टेक्नोलोजी सेक्टरमा हो मेरो, विभिन्न गभर्मेन्ट कन्ट्र्याक्टिङहरू अथवा जे जे आइपर्छ। र अहिले चाहिँ साइबर सेक्युरिटीको म पिएचडी स्कलर हो। अब लगभग एक वर्षमा मेरो पिएचडी पनि सिद्धिन्छ होला।
नरेश भाइ नमस्कार, नमस्कार। मेरो भाइ आउनुभएको छ, भाउजू नभए भाउजू होइन है, म दिदी हो नि, दिदी भेनाजु नरेश भाइ।
100% नरेशले मारेको हो होइन, आफ्ना आफ्ना तर्कहरू पनि हुन् होइन। अब कोर्टलाई हेरौँ न हामी, अदालतलाई हेरौँ, प्रहरीलाई हेरौँ होइन।
लुइटेलजी नरेश is innocent well
होइन, त्यो भन्न त पाउनुहुन्छ, किनकि यहाँ सिभिल राइट त सबैलाई दिएको छ नि त। नरेश इनोसेन्ट छन् भनेर कसैले भन्नुहुन्छ भने त त्यो कुरालाई पनि मैले सम्मान गर्छु कि, किनकि त्यो तपाईँहरूको विचार हो होइन, तपाईँहरूको एउटा धारणा हो।
हुन पनि सक्ला होइन,
प्रमाणहरू पुगेसम्म लगेर कोर्टलाई दिनुहोस् होइन, पुलिसलाई लगेर दिनुहोस्, नरेश निर्दोष छ भनेर। पुलिसलाई पनि त हरेकतिरको प्रमाण चाहिएको छ नि त। त्यसमा अब मैले चाहिँ
अब बिस्तारै आउला होइन, सत्य तथ्य आउला। पुलिसहरूले पनि त्यत्रो दिनमा केही केही कुराको त अब फेला परेको पनि होला। अब भोलि छ नि कोर्ट होइन, भोलि 2 बजे। भोलि चाहिँ के को, भोलिको कोर्ट चाहिँ के को लागि हो? यहाँ त के के एउटा कुरो भन्नलाई हुँदो रहेछ।
भोलि त्यही नरेशले चाहिँ, त्यही त नरेशले धरौटीमा चाहिँ छोडी पाऊँ भनेर हालेको मोसन हो भोलिको लागि चाहिँ। एउटा निवेदन जस्तो हो कि, सानो खेसरा निवेदन जस्तो हो, त्यो माथि के छलफल हुन्छ त्यति नै हो कि।
ए नरेश भट्ट भनेर नाम राखेर चाहिँ गर्नुभएको रहेछ।
अब यसलाई चाहिँ।
I love Naresh, I am from Nepal Nisha भन्नुभएको रहेछ। अनि त्यही त, लभ गर्न माया गर्न पाइन्छ।